मिति 2021 अगस्त 7 तारिक शनिबार। आज हामी लाग्दैछौँ जापानकै अग्लो पहाड माउन्ट फुजिसान चढ्नको लागि। यो यात्रामा हुनेछन् मसँगै काम गर्ने जापानी साथी कोन्दोसान। माउन्ट फुजीको उचाइ चाहिँ करिब 3776 मिटर रहेको छ। नर्मली यो ट्रेक चाहिँ 2 दिनको हुने गर्दछ भने आज चाहिँ हामी एकै दिनमा चढेर ओर्लिने उद्देश्यका साथ यात्रा सुरु गर्दैछौँ। यो एउटा one day Fujisan trek tour package अन्तर्गत भएकोले हिजो साँझ नै हामी करिब 10 बजेतिर टोकियोको सिन्जुकु भन्ने ठाउँबाट बस चढेका थियौँ। नर्मली टोकियोबाट फुजिसान पहाड चाहिँ लगभग 1.5 घन्टाको बाटो हो, तर राति हाइवेको पार्किङमा बसभित्रै 4 घन्टा जति सुतेर हामी बिहानको 3:45तिर फुजिसानको 5th station गोगोमे भन्ने स्थानसम्म आइपुगेका थियौँ। बसबाट ओर्लिने बित्तिकै हाम्रो टुर गाइडले आजको यात्रा सुरु गर्नुभन्दा अगाडि पर्सनल सामानहरू राख्ने ठाउँ, आजको पहाडको मौसम, पहाड चढ्दा ध्यान दिनुपर्ने कुराहरू र ओर्लिसकिसकेपछिको सेड्युल आदि इत्यादिको बारेमा विस्तृत रूपमा जानकारी दिनुभयो। घडीले बिहानको 4:15 देखाएको छ। उज्यालो भइ नसकेकोले हामी हेड टर्च बालेर जङ्गलको बाटो हुँदै उकालो लाग्यौँ। सुरुमा जङ्गल देखिए पनि अलि माथि पुगेपछि भने बिरुवाहरू एउटा पनि देख्न पाइने छैन। गर्मीको मौसम पनि भएकोले होला करिब 30 मिनट जति माथि उकालो हिँड्ने बित्तिकै आकाश उज्यालो भएर आउन थाल्यो। क्षितिज पारीबाट सूर्यको किरण आकाशमा छरप्रष्ट हुँदै थियो, तर सूर्योदय भने अझै भएको थिएन। फुजिसानको 5th स्टेसनसम्म चाहिँ गाडीहरू, बसहरू जान्छ र त्यहाँबाट चाहिँ फुजिसानको टुप्पोसम्म ट्रेक सुरु हुन्छ। 5th स्टेसनको हाइट अल्टिट्युड चाहिँ 2400 मिटर रहेको छ भने टुप्पोसम्म चाहिँ 10th स्टेसनसम्म रहेको छ। आज हामी फुजिसानको 5th स्टेसनबाट यात्रा सुरु गर्दैछौँ र करिब 1300 मिटर उक्लिनेछौँ। बाटोको डिस्टेन्स भन्नुपर्दाखेरि चाहिँ लगभग 5 किलोमिटर रहेको छ। सो चढ्दाखेरि 5 किलोमिटर र झर्दाखेरि 5 किलोमिटरले गर्दाखेरि आज हामी लगभग 10 किलोमिटर यात्रा गर्दैछौँ। So let's start our journey from here.
Where are we now?
Maybe 5th or 6th Gome.
6 Gome.
In the middle of between the 5th or
Okay. 6th base camp.
बिस्तारै सूर्योदय भयो। फुजिसान अग्लो ठाउँमा भएकोले मौसम बिग्रिरहने र धेरै पानी पर्ने भएकोले यहाँबाट बिरलै मात्र सूर्योदय देख्न पाइन्छ। तर यसपालि भने हामी एकदमै लक्की साबित भयौँ। हामीले सूर्योदय राम्रोसँग निहाल्ने मौका पायौँ। बिहान आकाश छ्याङ्गै खुलेको छ, तर आजको वेदर फोरकास्ट अनुसार भने 12 बजेसम्म धेरै हावा चल्ने र त्यसपछि एक्कासी पानी पर्ने भन्ने भनिएकोले हामी जति सक्दो चाँडो टुप्पोमा पुगेर झर्ने उद्देश्यका साथ छिटो छिटो अगाडि लम्कियौँ। फुजिसान एक ज्वालामुखी पहाड भएकोले गर्दा जताततै रातो चट्टान, खैरो चट्टान र गिर्खाहरू देख्न पाइन्छ।
जापानीहरूको अनुसार यो पहाड करिब 300 वर्ष पहिले विस्फोट भएको थियो र कुनै पनि बेला पुनः विस्फोट हुन सक्ने भन्दै यहाँको साइन्टिस्टहरूले चेतावनी पनि दिएको छ। जापान सरकारले यसको प्रभावबाट बच्नको लागि यहाँ वरिपरिको बासिन्दालाई इमर्जेन्सी प्रिपरेसन र इभ्याकुएसन ट्रेनिङहरू दिइरहेको छ। सिक्स्थ स्टेसनबाट माथि लाग्ने बित्तिकै सुन्दर मनमोहक सनराइज देख्न पाइयो। बिहानीको सुन्दर दृश्य, सनराइज, फुजिसान पहाड चढ्दै गर्दा तल देखिने सिनेरी साँच्चीकै एकदमै मनमोहक थियो। हावा अघिभन्दा अलि बेजोडले बहन थाल्यो। गर्मी मौसम भए पनि हाई अल्टिट्युडले गर्दा होला हल्का चिसो नै थियो, तर हिँडेर गर्मी भएको बेलामा एकदम शीतल भइरहेको थियो। So, Kondo-san, where are you now? Is it seventh base camp?
Yes.
The weather is फुजिसान मुनिको सहर र टोकियोको वेदर आज क्लाउडी देखाएको थियो, तर हामी अलि अग्लै ठाउँमा आएकोले होला बादलभन्दा माथि आइपुगेका थियौँ। सुन्दर दृश्य देख्दाखेरि एकछिन त आफू नेपालमै छु कि जस्तो भान पनि भइरहेको थियो।
It's tasty?
Yes, delicious, energetic. करिब 2 घन्टाको उकालोपछि अहिले हामी सेभेन्थ स्टेसनमा आइपुगेका छौँ। यहाँ थकाइ मार्ने बिसौनी, टोयलेट, खाना खाने ठाउँ र यामागोया अर्थात् माउन्टेन लजहरू रहेको छ। 2 दिनको ट्रेकमा आउनेहरू चाहिँ हिजै आएर यहाँ बास बस्छन् र 4 बजीतिरै उकालो लाग्छन्। सायद यहाँ बसेका ट्रेकरहरू आज बिहानै माथि लागिसकेको हुनुपर्छ। अघिसम्म तल टम्म मिलेर बसेका बादलहरू पनि हामीसँगै बिस्तारै उकालो लाग्दै थियो। रेनकोटहरू बोकेको भएर पानी परे पनि त्यति टेन्सन त थिएन, तर वेदर फोरकास्ट अनुसार आज हुरी बताससहितको पानी पर्ने भएकोले जति जति बादल माथि उठ्दै थियो हाम्रो मन पनि उत्तिकै ढुकढुक भएर चाँडै उकालो चढ्ने र माथि पुग्ने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ। अहिले हामी 8th station करिब 3100 मिटर माथि आइपुगिसकेका छौँ। फुजिसान चढ्ने र ओर्लिने रुट छुट्टा छुट्टै रहेको छ। हामी चढिरहेको रुट चाहिँ चढ्ने रुट हो भने अर्को साइडको गोरेटो सडक जस्तो देखिने चाहिँ ओर्लिने रुट हो। हाम्रो यात्रामा युरोपियन ट्रेकरहरू पनि कहिले हामी अघि अघि त कहिले उनीहरू हामीभन्दा पछि पछि सँगै पहाड उक्लिरहेका थिए। अहिले हामी 8th स्टेसनमा करिब 3100 मिटर माथि आइपुगेका छौँ।
大丈夫 Are you fine?
Not okay. I'm fine.
You can do it.
Eighth स्टेसनबाट अलिकति माथि लाग्ने बित्तिकै साथी कोन्दोलाई हल्का गाह्रो भयो। यो मेरो फुजिसान सेकेन्ड एक्सपिडिसन थियो भने कोन्दोको चाहिँ पहिलो एक्सपिडिसन। ऊ सायद जीवनमा पहिलोचोटि यति माथिसम्म उक्लिएको थियो, त्यसैले उसलाई अलिक गाह्रो पनि भएको थियो। मैले उसलाई लामो सास फेर्दै बिस्तारै हिँड्न लगाएँ। यो चाहिँ समिटमा पुग्नै लाग्दाखेरि आउने तोरी अर्थात् गेट हो। यो पार गर्ने बित्तिकै हामी टुप्पोमा पुग्नेछौँ। करिब 7 घन्टाको लगातार हिँडाएपछि अहिले हामी फुजिसानको टुप्पोमा आइपुग्यौँ। तर हामी टुप्पोमा आइपुग्दा नपुग्दै फुजिसानको टुप्पो पुरै बादलले ढाकियो र हामीले सोचे जस्तो दृश्य पनि कैद गर्न सकेनौँ। फुजिसानको टुप्पोमा लहरै जापानिज ट्रेडिसनल खानाहरू पाइने रेस्टुरेन्टहरू पनि उपलब्ध छ। फुजिसानको टुप्पोसम्म चाहिँ बाटो एकदमै अप्ठ्यारो भएकोले सामान लग्नको लागि गिटी नै गिटी भएको सानो बाटो बनाइएको छ र सानो ट्रेलर गाडी चाहिँ सामानहरू ओसार पसारको लागि युज गर्ने गरिन्छ। त्यसैले यहाँको पानी र ड्रिङ्क्सहरू र खानाहरू एकदमै महँगो छ। नर्मली 100 येन जति लाग्ने ड्रिङ्क्सहरू र सामानहरू पनि यहाँ चाहिँ 500 येनभन्दा बढी लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा भन्नुपर्दाखेरि चाहिँ टोयलेट जता पाए त्यतै गर्न पाइँदैन। टोयलेट एकचोटि छिरेको चाहिँ 200 येन लाग्छ। यात्राभरि करिब तपाईँको 2देखि 3 हजार चाहिँ टोयलेटको लागि मात्र खर्च लाग्छ। यहाँको टोयलेटहरू एकदमै सफा र व्यवस्थित छन् र टोयलेटबाट निस्किएर एउटा भाँडो राखिएको हुन्छ, त्यसमा चाहिँ पैसा हालेर निस्किनु पर्दछ। टुप्पोमा एकैछिन विश्राम गर्दै र हल्का खाजा खाएर वरिपरि मात्रै के हेर्दै थियौँ, भर्खरै बादलले पुरै ढाकेको फुजिसानमा एक्कासी पानी पर्न थाल्यो। हावा पनि बेजोडले चलिरहेको थियो। त्यसै भएकोले हामी हतार हतार रेनकोट लगाएर क्यामेरा झोलामा हालेर ओह्रालो लाग्यौँ। ओह्रालोको बाटो गिट्टी नै गिट्टी भएको बाटो, उकालोभन्दा त केही सजिलो त थियो, तर हावाहुरीसहितको बाटो, त्यसमाथि गिट्टी नै गिट्टीमा ओह्रालो हिँड्नुपर्ने भएकोले निकै गाह्रो भएको थियो। हामी तल झर्दै गर्दा माथि भर्खर चढ्दै गरेको ट्रेकरहरू धेरैजना भेटिए। सायद उनीहरू आज एर्थ स्टेसनको माउन्टेन लजमा बसेर भोलि बिहान समिटमा उक्लिनेछन्। उकालो चढ्न 6 घन्टा लागे पनि ओह्रालो भने करिब 3 घन्टामै हामी तल आइपुग्यौँ। टुप्पोमा हावाहुरीसहितको पानी भने अझै बेजोडले परिरहेको थियो, तर बिस्तारै झर्दै गर्दाखेरि हावा केही मत्थर हुँदै त पानी पनि अघिभन्दा एकदमै कम परिरहेको थियो। स्टेसनमा पुग्दाखेरि लगभग दिउँसोको 2 बजेको थियो र आजको टुर सेड्युल अनुसार हाम्रो गाडी चाहिँ यहाँबाट 4 बजे मात्र फर्किनु भएकोले हामी यही टुर म्यानेजमेन्टको विश्राम गर्ने कोठामा आराम गऱ्यौँ र केही खाजा खायौँ।
र सबैजना यात्रुहरू जम्मा भइसकेपछि करिब 4 बजे फिफ्थ स्टेसनबाट हाम्रो गाडी टोकियोको लागि हिँड्यो र फुजिसानको नजिकै एउटा ओन्सेन हट स्प्रिङ छिरेर हामी सिन्जुकु फर्क्यौँ। र यसरी आजको हाम्रो फुजिसान ट्रेक समाप्त हुन्छ। अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै नयाँ ठाउँहरू घुमेको भिडियोहरू हामी पुनः लिएर आउनेछौँ। तबसम्मको लागि धन्यवाद।